विश्वमा नै दुर्लभ बन्दै आइरहेको बाबुलिस जातको अर्ना संरक्षणका लागि विक्रमसम्म 2032 सालमा स्थापित कोशीटप्पु वन्यजन्तु आरक्षमा अर्नाका साथै अन्य जंगली जीवजन्तुहरू समेत रहेका छन्। आरक्षमा संरक्षणमा रहेका जंगली जनावरहरुको चोरी सिकारीका साथै अवैध रूपमा अर्ना किनबेच समेत भएको पाइएको छ। एक रिपोर्ट।
सुनसरी, सप्तरी र उदयपुर जिल्लामा पर्ने सप्तकोशी नदी किनारको 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशीटप्पु वन्यजन्तु आरक्षमा संरक्षित वन्यजन्तुहरू चोरी सिकारी तथा अवैध रूपमा किनबेच गर्नेहरूका नजरमा पर्न थालेका छन्। आरक्षको सुरक्षाका लागि परिचालित नेपाली सेनाको दुर्गादल गुल्म समेतको टोलीले एक महिनाको अवधिमा आरक्षबाट वन्यजन्तुको चोरी सिकारी गर्ने दुईवटा सङ्गठित गिरोहलाई पक्राउ गरेको छ। आरक्षको गरैया टप्पु क्षेत्रबाट केही दिन अघि मात्र चारवटा अर्ना चोरी निकासी गरी भाग्दै गरेको गिरोहका 5 जनालाई पक्राउ गरिएको हो। आरक्ष प्रशासन समेतको सहयोगमा सेनाको टोलीले प्रदेश 203 001 च 4630 नम्बरको पिकअप गाडीमा चारवटा अर्ना लोड गरेर भगाउँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। अर्ना किन्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरिएपछि बेच्ने गिरोहको पनि खोजी कार्य भइरहेको आरक्षका संरक्षण अधिकृत रमेश कुमार यादव बताउँछन्।
अहिले हामी इन्स्टेन्टली पनि जोइन्ट अपरेसन कक्ष पनि स्थापना गर्यो। हाम्रो र मेस साहबको असाध्यै चाहिँ समन्वय सहकार्य पनि छ। हामीले समुदायले पनि त्यसमा परिचालन गरेका छौँ र हामीले चाहिँ सकभर गस्ती र मोबिलिटीलाई असाध्यै अगाडि बढाएको छौँ। त्यसले गर्दाखेरि हामी यो उपलब्धिहरू चाहिँ प्राप्त गरिरहेका छौँ। त्यसमा के छ भने अब 5जना मान्छे छन्, एउटा टाटाको गाडी पनि छ, एउटा बाइक सहितको टोली हो। उहाँहरूले चाहिँ अब बेलुकाको समयमा चाहिँ त्यहाँ किनबेच गरेर लग्दै गरेको हिसाबले चाहिँ अर्ना नै हो भनेर उहाँहरूले खुवाए। त्यसपछि हामी उसलाई हिरासतमा राखिसकेपछि हामी अनुसन्धान गर्छौँ। अनुसन्धानमा उसलाई हामी बयान गराउँछौँ लगायतको कुराहरू उसले हेर्दै गऱ्यो, इभिडेन्स गरेर गर्दाखेरि त्यो प्रमाण सङ्कलन गरेर हामी सबैलाई समावेश गर्छौँ। जो जो यसमा आउँछ, किन बेचदेखि जो जहाँ यसको नेटवर्क हुन्छ ती सबैले हामी बिस्तारै कमसेकम कानुनको दायरामा ल्याउँछौँ।
आरक्ष क्षेत्रमा सेना तथा आरक्षको कर्मचारीको संयुक्त टोलीले बृहत सर्च अभियान सञ्चालन गर्दै आइरहेको बताइएको छ। आरक्षको सुरक्षार्थ खटिएको नेपाली सेनाको दुर्गादल गुल्म र आरक्षको सक्रियतामा किनबेच भएको अर्ना सवारी साधन र मानिसहरू पक्राउ परेका छन् भने हातहतियार र चित्तलको मासुसहित सिकारी यस अघि नै पक्राउ गरिएको छ। नेपाली सेनाले आफ्नो जिम्मेवारी अनुसार काम गर्ने क्रममा आरक्षमा चोरी सिकारी गर्ने तथा अर्नाको अवैध कारोबार गर्ने गिरोह पक्राउ गरेको जनाएको छ। नेपाली सेनाको दुर्गादल गुल्मका प्रमुख गिरिराज गौतम बताउँछन्।
कोशीटप्पु वन्यजन्तु आरक्षमा तैनात यस दुर्गादल गुल्मले पनि सोही अनुरूप कार्य गर्दै आइरहेको छ। रिसेन्टली श्रावण 25 गते हामीले 8 जना सिकारी 63 केजी मासुसहित दुई नाल भरुवा बन्दुकसहित पक्रेका थियौँ र अर्को घटना भर्खरै भाद्र 22 गते पनि 4वटा अर्ना ट्रान्सपोर्ट गरिरहेको अवस्थामा 5जना सिकारीहरू चाहिँ हामीले पक्रेका छौँ। यो चाहिँ सबै सम्भव यसरी भएको छ कि हाम्रो जुन आरक्षी प्रशासनसँगको समन्वय प्लस यहाँ रहेको उपभोक्ता समिति स्थानीय जनताको समन्वयमा कार्य भएको हो र यस कार्य चाहिँ अब भविष्यमा पनि रहिरहनेछ भन्नेमा म विश्वस्त छु।
आरक्ष क्षेत्रबाट एक महिनाको अवधिमा पक्राउ परेका चित्तलका सिकारी तथा अर्ना किनबेचमा संलग्न गिरोहका विषयमा आरक्ष प्रशासनले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। कोशीटप्पु वन्यजन्तु आरक्षमा सन् 2021 को गणना अनुसार 498वटा अर्ना रहेका छन्। त्यसैगरी आरक्षमा साइबेरियादेखि आउने चरा, डल्फिन, वन्यजन्तु, धेरै प्रजातिका पुतली र फूल फुल्ने तथा फूल नफुल्ने प्रजातिका वनस्पति साथै वन क्षेत्र रहेका छन्। यहाँ हात्तीको दरबन्दी समेत रहेको छ भने केही वर्ष यता थोरै सङ्ख्यामा जङ्गली हात्ती समेत बस्दै आएका छन्। यतिले मात्र नभएर यहाँका स्थानीय निकाय लगायत यहाँका नागरिक समाजहरू पनि आफैमा सक्रिय रहनु आवश्यक देखिन्छ। तब मात्र चोरी तस्करी लगायतका गतिविधिहरूबाट यस कोशीटप्पु वन्यजन्तु आरक्षलाई बचाउन सकिनेमा दुई मत नहोला। सहकर्मी दीपक कार्कीका साथमा सुदीप पोखरेल, सुनसरी।